नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा आइतबार अध्यादेश पारित हुन्छ त? अब अध्यादेश पारित गराउने तयारीमा सरकार जुटेको छ। भोलि राजनीतिक संयन्त्रको बैठक बस्दैछ। काङ्ग्रेस एमाले उच्च राजनीतिक संयन्त्रको बैठकमा अध्यादेश पारित गराउनको लागि व्यापक रूपमा छलफल हुँदैछ, जसमा नेपालले अब अध्यादेशलाई साथ दिन लागेको हो। उपेन्द्र यादव यतिखेर सरकारमा जाने तयारीमा, अब अध्यादेश पारित गराउन उपेन्द्र यादव पनि किन लचिलो हुनुभयो? यसको पछाडिको रहस्य के छ आज हामी खोतल्न चाहन्छौँ। र साँच्चीकै अध्यादेश पारित गराउने गिरे कार्यमा सत्ता गठबन्धन जुटेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा जसरी भए पनि अध्यादेश पारित गराउने पक्षमा हुनुहुन्छ। अध्यादेश पारित गराउन कुनै कसर बाँकी नराख्ने त्यसको तयारीमा हुनुहुन्छ हाम्रो देशको प्रधानमन्त्री सत्तारूढ गठबन्धनका शीर्ष नेता शेरबहादुर देउवा र केपी शर्मा ओली। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। भोलिको बैठकमा के के होला, सरकारको मूल्याङ्कन समीक्षा, सरकारले कति काम गर्यो, कति काम गर्न सकेन, सरकार कहाँ चुक्यो, जनताका मागहरूलाई किन सम्बोधन गर्न सकेन, अब देशको राजनीति कता जाला, काङ्ग्रेस एमाले गठबन्धनले साँच्चीकै देशलाई राजनीतिक स्थायित्व देला, विकास गर्ला, भ्रष्टाचारलाई कारवाही गर्ला, सुशासनको प्रत्याभूति देला त? हामी यसबारे पनि विशेष चर्चा गर्न चाहन्छौँ। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। नेपालका राजनीतिक दलहरूको करोडौँको कारोबार हुन्छ, कहाँबाट आउँछ दलहरूलाई पैसा, अनि कुन दल कति धनी? नेपाली कङ्ग्रेस र माओवादी घाटामा कसरी घाटामा गयो काङ्ग्रेस पार्टी, के कारणले? अनि एमाले नाफामा, एक वर्षमा काङ्ग्रेसलाई 2 करोड 32 लाख घाटा, माओवादीलाई घाटा कति 43 लाख, तर एमाले भने नाफा गरेको छ। एमाले 6 करोड 93 लाख नाफामा छ। राष्ट्रिय स्वतन्त्र पार्टी पनि घाटामा, कसरी घाटामा? नयाँ दल के कारणले घाटामा? यसको पछाडिको रहस्य हामी खोतल्नेछौँ। नेपाल कम्युनिस्ट पार्टी यस पनि घाटामा, घाटामा जाने दलहरू कुन कुन छन्? नाफामा एमाले मात्रै। किन एमाले मात्रै नाफामा गयो? यसको पछाडिको रहस्य हामी खोतल्नेछौँ। दलहरूले निर्वाचन आयोगलाई पेश गरेको आम्दानी र खर्चको हिसाब किताब ठिक छ त? कसरी पत्याउने? राजनीति नियुक्ति विभिन्न निकायमा सिफारिस लाभको पदमा गरिएको मनोनयनको मात्र नभई सांसद पदको समेत खरिद बिक्री हुने यो देशमा राजनीतिक दलहरू कसरी घाटामा गए? आज हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेस एकपछि अर्को खाललमा छ। 15औँ महाधिवेशनको समय नहुने, अब महाधिवेशनै समयमा नहुने, अनि काङ्ग्रेसका भातृ सङ्गठनहरू सङ्कटमा छ। काङ्ग्रेसले सबै भातृ सङ्गठनलाई चैत महिनाभित्र अधिवेशन गर्न निर्देशन दिए पनि अधिवेशन गर्न सक्ने अवस्थामा छैनन् कुनै पनि भातृ सङ्गठन। कस्तो लत्थालिङ्ग भत्ताभुङ्ग अवस्थामा पुग्यो काङ्ग्रेसका भातृ सङ्गठनहरू। कहाँ छ तरुण दल, कहाँ छ नेवी सङ्घ, कहाँ छ महिला सङ्घ? इतिहास लामो भएको तरुण दल, महिला सङ्घ, काङ्ग्रेस पार्टीभित्रको भातृ सङ्गठनहरूको कन्त बिजोग। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र साँच्चीकै काङ्ग्रेसले किन भातृ सङ्गठनलाई सबल र सक्षम बनाउन सकेन, काङ्ग्रेस कहाँ चुक्यो? र कङ्ग्रेसको केन्द्रीय महाधिवेशन अब समय नहुने, काङ्ग्रेसमा दुईवटा कित्ता छ, एउटा कित्ता जसरी हुन्छ महाधिवेशन सार्ने, अर्को जसरी हुन्छ समयमा महाधिवेशन गराउन दबाब दिने। कसले बाजी मार्ला? काङ्ग्रेसमा शेरबहादुर देउवा शक्तिशाली सभापति हुनुहुन्छ, उहाँसँग दुईटै मत छ केन्द्रीय समितिमा, उहाँले जे चाहनुहुन्छ कङ्ग्रेसमा त्यही हुन्छ। शेखर कोइराला, गगन थापाको केही पनि चल्दैन। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा। नेपालमा फेरि पनि सुरु भयो सुन तस्करी। सुनमा भन्सार दर घटेपछि अवैध सुन तस्करी कमी भएको थियो, तर आज 3.75 किलो सुन बरामद भएपछि तस्करहरू फेरि सर्वलाएका छन्। र तस्करहरूको कनेक्सन को कोसँग छ? 4 किलो सुनसहित 4 जना विदेशी नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परे। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। चालु आर्थिक वर्षमा साउनदेखि फागुन 13 सम्ममा करिब 22 किलो अवैध सुन बरामद भइसकेको छ। ती सुन कसरी ल्यायो, कसरी ल्यायो? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अब बजेट आउँदैछ जेठ 15 गते, बजेटको कुरा गर्न चाहन्छु म। र नेपाल सरकारले ल्याउने बजेट, केपी शर्मा ओलीको नेतृत्व सरकारले ल्याउने बजेट कस्तो होला?
काङ्ग्रेस एमाले गठबन्धनको बजेटले देश र जनताको मागलाई सम्बोधन गर्न सक्ला? देशमा यतिखेर समस्या छ, अर्थतन्त्र सबल र सक्षम भएको छैन। सरकार बजेट लेखनको तयारीमा छ। आर्थिक वर्ष 2082-83 को बजेट लेखनको लागि अर्थ मन्त्रालयले यतिखेर बजेट लेखन समिति गठन गरेको छ। समितिका संयोजकमा बजेट महाशाखाका प्रमुख श्रीकृष्ण नेपाल, सदस्यहरूमा धनीराम शर्मा, उत्तम कुमार खत्री, धानप्रसाद पगेनी र तीर्थ चिसवाल हुनुहुन्छ। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र सुशीला अर्याल अनि बजेट कस्तो बनाउनु होला त उहाँहरूले? बजेट लेख्नुहोस् तर बिचौलियाको जालमा नपर्नुहोस्, बजेटमा चलखेल नगर्नुहोस्। अर्थमन्त्री विष्णु पौडेलको चाहना छ राम्रो बजेट ल्याउनु, त्यो सम्भव होला? अर्थमन्त्रीले राम्रो बजेट ल्याइदिनु होला? जनताको मन जित्ने बजेट ल्याउनुहोस् न यसपटक, जनताको लागि ल्याउनुहोस्, पार्टीका नेता र कार्यकर्ताको लागि बजेट नल्याउनुहोस्। विकास देश र जनताको पक्षमा गर्नुहोस्। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। म केही समयको विश्रामपछि आउनेछु।